यो घर भन्ने शब्द घर मात्रै आफै भयो भने चाहिँ पद वा शब्द बन्छ। तर जब यो वाक्यमा प्रयोग हुन्छ नि, त्यतिखेर यसले विभिन्न किसिमको अर्थ दिन्छ। अब यो घर रूपायन हुनुपर्छ वा पर्दैन भन्ने कुरामा हामी नजाउँ। हामीले पदवर्गमा घरलाई खोज्नु छ। हामी दुईटा प्रश्न सोधौँ। के भन्ने प्रश्नको उत्तर आयो भने नाम हुन्छ है। प्रश्न हुनुहोस्, घर भन्ने शब्द के को उत्तरमा आयो भने नाम भयो, कहाँको उत्तरमा आयो भने क्रियायोगी भयो। यी हेर्नुहोस् न, उसले ऊ घर गयो आयो, के गयो कि कहाँ गयो, उत्तर खोज्दै आउनुहोस्। उसले घर देख्यो, के देख्यो कि कहाँ देख्यो? घर किन्यो, के किन्यो कि कहाँ किन्यो? घर बनायो, के बनायो कि कहाँ बनायो? घर बगायो, के बगायो कि कहाँ बगायो? घरले सुख दियो, केले सुख दियो, त्यही केमा ले जोडियो। ऊ घरमा पस्यो, के पस्यो कि कहाँ पस्यो? ऊ घर पस्यो, के पस्यो कि कहाँ पस्यो? अब आफै पत्ता लाग्छ। जहाँ जहाँ के के को उत्तर भेट्नुहुन्छ नाम, जहाँ कहाँको उत्तर भेट्नुहुन्छ क्रिया विशेषण।